यो प्रसङ्गवश हामी इलामको त्यो बाढी पहिरो पीडितको निरीक्षण अनुगमनको सिलसिलामा एउटा टिम आएको थियो हिजो। त्यसो गर्दाखेरि म चाहिँ कमसेकम यो हाम्रो एरियाको विशेष गरेर यो आन्दोलनले प्रभाव पारेको क्षतिग्रस्त भएको एरियाहरूको सर हेरौँ न भन्ने हिसाबले म चाहिँ यता लागेको थिएँ।
FA ultra power, energy हरेक आवर.
त्यही सिलसिलामा यहाँ आइपुगेँ र जुन तपाईँहरूले यो उत्साहजनक रूपमा तपाईँहरूले यो भवनहरूको पुनर्निर्माणको लागि लाग्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। प्रहरीलाई आफ्नै हो, यो प्रहरी हाम्रै एउटा अभिन्न अङ्गको रूपमा यो समाजले स्वीकार गरेर जसरी तपाईँहरू आफ्नै घर आफ्नै परिषदले जसरी लागिराख्नु भएको छ, यसको लागि समग्र दाजुभाइ दिदीबहिनी सबैलाई, समग्र विभिन्न पेसा व्यवसायमा सम्बद्ध सबैप्रति म हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु फर्स्ट अफ अल। त्योभन्दा मसँग त खासै यो शब्दलाई मैले मुक्त कण्ठले प्रशंसा गर्नको लागि उपयुक्त शब्द मसँग छैन। मैले अस्ति पनि भनेको थिएँ, वास्तवमा प्रहरी जहिले पनि पहिलो पङ्क्तिको रेस्पोन्डर हो। जुनसुकै घटना जे भए पनि, हिजो बाढी पहिरो जाओस् कि नारा जुलुस आओस् कि आन्दोलन होस् कि सवारी दुर्घटना होस्, जे भने सबभन्दा फ्रन्ट लाइनमा सबभन्दा पहिलो रेस्पोन्ड गर्ने त पुलिस हो। त्यसकारण पुलिसले कहिलेकाहीँ छुच्चो काम गर्छ, गर्नुपर्ने बाध्यता आउँछ, रोक्छ, सवारी चलाउनेलाई नियममा ल्याउन खोज्छ, चालक अनुमति पत्र नहुनेलाई नरोक नचला भनेर चलाउँछ, मापसे गरेर ड्राइभिङ गर्नेलाई पनि रोक्ला त्यसले, होइन? कहिले के रोकिराखेको हुन्छ, कहिले कामको सिलसिलामा पुलिसले एकदम 100% गल्ती नै गर्दैन भन्दिनँ म, केही मानवीय कमी कमजोरी जहाँ पनि हुन्छ, जसमा पनि हुन्छ, प्रहरी पनि यही समाजबाटै आएका हौँ हामी। त्यसकारण त्यस्ता सानातिना कमी कमजोरी पनि थिए होलान् भने कहिले भिड छेक्नुपर्छ, अलिकति धक्काधक्की हुन्छ, कहिले लाठी हान्नुपर्छ, कहिले होइन गर्नुपर्छ। समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्नलाई हल्ला खुल्ला भएको समाजमा मान्छे समातेर थुन्नु पनि पर्छ, ल्याउनु नि पर्यो, मुद्दा पनि चलाउनु पर्यो, जेल पनि गयो होला। तर वास्तवमा प्रहरीप्रति पहिलो किन चाहिँ प्रहार हुन्छ त? प्रहरीप्रति प्रहार बढ्नुको दुईटा कारण हुन्छ। एउटा कि हाम्रो समाज अपराधी नै अपराधी भए, आपराधिक मनोवृत्ति, नियम कानुनको उल्लङ्घन गर्ने प्रवृत्तिको एकदमै व्यापकता भयो भन्नुपर्छ। होइन भने त प्रहरीलाई विस्थापित गर्नु खोज्ने को हुन्छ त? तर त्यसो मात्रै होइन रहेछ भने फेरि मैले एक प्रकारले घुमेँ है, पहिला काठमाडौँमा पनि थुप्रै ठाउँ तोडफोड भएको छ, घुमियो। वास्तवमा प्रहरीमा आपराधिक मनोवृत्ति समाजमा अत्याधिक भएछ जस्तो लागेको थियो। तर फेरि त्यसको भोलिपल्ट जाँदाखेरि, पर्सिपल्ट जाँदाखेरि त्यही गाउँ समाजकै मान्छे सबै आएर आफैले फोहोर मैला सोरिराख्नु भएको छ, केही न केही योगदान दिइराख्नु भएको छ। प्रहरीलाई के चाहियो खानलाई, बस्नलाई खाट, लुगा, ग्यास, चामलदेखि लिएर होइन, हाम्रा प्रहरीहरूका ठुलो क्षति सबै कसरी गर्न सकिन्छ र लागेको देख्दा होइन, आपराधिक मनोवृत्ति मात्रै त छैन है, यो समाजमा चाहिँ प्रहरीले केही न केही योगदान पुर्याएको छ। प्रहरीलाई दया मायाले मात्रै गरेको छैन कि समाजले, तपाईँहरूले मेरो चाहिँ बुझाइ, किनभने सधैँ समाजले चाहिँ के हो भन्दाखेरि प्रहरीले हिजो गरेको उसको कर्मको फलको रूपमा तपाईँहरूले सहयोग गरिराख्नु भएको छ भन्ने लाग्छ। प्रहरीले यो समाजमा समाजको शान्ति सुरक्षा अमन चयन कायम गर्नलाई पुर्याएको योगदान बापत त तपाईँहरूले सहयोग गर्नुभएको छ भन्ने लाग्छ मलाई। व्यक्तिगत रूपमा प्रहरीलाई चाहिँ यसो दया लागेर गरे हो भन्ने त लाग्दैन मलाई। त्यसकारण प्रहरी अहिले पनि प्रहरी चाहियो, हामी घर बनाइदिन्छौँ, राखिदिन्छौँ, खान बस्न हामी व्यवस्था गर्छौँ, यस्ता हाम्रो गाउँमा टोलमा चौकी चाहियो भन्ने माग अहिले पनि अत्याधिक छ। त्यसका बावजुद पनि यस्ता घटनाहरू चाहिँ भइरहेछन्। त्यसकारण मैले यो सबै कुरो चाहिँ समग्रमा भन्दाखेरि एउटा समय परिस्थितिले ल्यायो। अब यसको बारेमा रिभ्यू गर्नु आवश्यक छ। समाजमा के कारणले यस्ता घटनाहरू हुन्छन् त भनेर प्रहरीले नै आफ्ना कमी कमजोरीहरू रिभ्यू गर्नुपर्छ। समाजले पनि, समाज जुन तत्त्वहरूले यो गरेका छन् तिनले पनि गर्नुपर्छ भन्ने। अब समाजमा सुरक्षा थ्रेट बढ्या छ, प्रहरीको मनोबल तपाईँहरूले भने जस्तो, हामीले भने जस्तो प्रहरीको मनोबल केही न केही न्यून छ, न्यून चाहिँ छ, तर प्रहरीको मनोबल घटिहालेको छैन, मनोबल चाहिँ अरूको बढ्या छ क्या। प्रहरीलाई जे गरे नि हुन्छ भन्ने मनोवृत्ति बढ्यो, त्यसकारण पुलिस पुलिस यता कता हेपिएको जस्तो पनि देखिएको छ, तर पुलिस हेपिनु हुँदैन है र पुलिस हेपिँदैन है भनेको छु। र यो पुलिसको मनोबल जबसम्म एउटा निश्चित लेभलमा आउँदैन र समाजले होइन यो त कानुन कार्यान्वयन गर्ने गराउने निकाय हो र यसलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ हाम्रा बच्चा बच्चामा त्यो ज्ञान आउँदैन नि, त्यतिखेरसम्म यो समस्या रहिरहन्छ। त्यसकारण म सबै आम दाजुभाइहरूसँग होइन, विशेष गरी अब यही नगरवासी दाजुभाइहरूसँग पनि के पनि आग्रह गर्छु भनेदेखि यो प्रहरीप्रतिको सम्मान अभिवृद्धि गराउनलाई हामी पनि लाग्छौँ र तपाईँहरूले पनि त्यसमा साथ दिनुहोस्, सहयोग दिनुहोस् भन्ने मेरो अनुरोध छ। अब प्रहरीको एउटा के हुन्छ भनेदेखि एउटा सिपाहीको अघि पनि मैले भने त्यो एउटा ट्याङ्काको बक्सा जल्नु भनेको सर्वस्व जल्नु हो। यहाँनिर सबै दुखी सामान्य परिवारका मान्छे आएर जागिर खाइरहेको छ। एउटा सिपाहीले किस्ताबन्दीमा एउटा मोटरसाइकल किनेर ल्याएको छ, त्यो यहाँ जलाइदिनु भनेको त्यो जलाउनेले त जित्या जस्तो लाग्यो होला आफूलाई, तर यसको त जिन्दगीको एउटा सर्वस्व गुमिरहेको छ। देख्नमा एकदम सामान्य देखिन्छ, एउटा मोटरसाइकल जल्यो के भयो त भन्ने जस्तो हुन्छ, तर रियलिटी त्यसको इम्प्याक्ट कस्तो परिरहेको हुन्छ, त्यसले समाजमा देशमा हामी त इन्टरकनेक्टेड छौँ नि, जोडिया छौँ नि। त्यसकारण यस्ता साना साना कुराहरूमा पनि यो समाजले हामीले खै मलाई त हाम्रो यो के भन्नु अब एजुकेसन सिस्टममा पनि पो केही गडबड छ कि, हामीले छोराछोरी हुर्काउन पनि पो अलिक गलत तरिकाले सिकाइरहेका छौँ कि जस्तो लाग्छ मलाई। अहिले हेऱ्यो भने नकारात्मक कुरोभन्दा केही आउँदैन। नकारात्मकता केही आयो भनेदेखि फेसबुकमा हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, यसले चाहिँ चोर्यो अरे भनेपछि त्यो व्यापक भइहाल्छ। त्यसले साँच्चै चोर्या हो कि होइन भनेर कसले पनि हेर्दैन। त्यो पहिला पहिला त्यो बाबुबाजेले भन्ने गरेको थियो नि, त्यो एउटा हाम्रो उखान के, त्यो कागले चाहिँ कान लग्यो भन्दा पहिला कान छाम्नु, कागको पछि नकुद्नु भन्थ्यो कि। एकदम साइन्टिफिक लाग्छ क्या मलाई यो पुराना कुराहरू। अनि तर अहिले समाज कस्तो छ भने कान चाहिँ साँच्चै गयो गयो छाम्दैन, यो कागले लग्यो र कुद्या छ कुद्या छ कागको पछि, त्यस्तो किसिमको मनोवृत्ति देखिया छ। त्यस्तो किसिमको एउटा हिस्टेरिया हो त्यो पनि होइन, त्यस्तो किसिमको एउटा हिस्टेरिया चाहिँ बढेको लाग्छ मलाई त्यो समाजमा, मासमा। त्यस कारण यो सबैको ऊ चाहिँ के हुन्छ भने वास्तवमा यो चाहिँ राज्यले अध्ययन गर्नुपर्ने विषय हो, समाजले अध्ययन गर्नुपर्ने हो र हाम्रो समाजलाई कतातिर लाने त भन्ने विषयमा चाहिँ अब तपाईँ हामी सबैले अब हाम्रोमा एजुकेसन सिस्टममा पो फल्ट छ कि होइन, ग्रुमिङ छ नि जुन केटाकेटीहरू। त्यस कारण यो सबैका बावजुद पनि प्रहरी लागिरहेछ, प्रहरीले लागिरहेछ। हिजो जस्तो गरेको थियो त्यस्तै काम पुलिसले फेरि पनि गर्छ। शान्ति सुरक्षाका लागि प्रहरी उच्च मनोबलका साथ हिजो लागेको थियो, आज पनि लाग्छ। साधन स्रोतमा केही तत्काल अलिअलि समस्या जस्तो देखिया छ, तर त्यो व्यवस्थित हुन्छ। हामी लागिरहेका छौँ, राज्य लाग्नुपर्छ, राज्य लागिरहेछ, गाउँ समाज लागिराख्नु भएको छ। तपाईँहरूको देखिहाल्यो, तपाईँहरू सबैले घर घरबाट आफ्नो घरको काम छोडेर भए पनि यहाँ गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। यो यस्ता कामको म उच्च सम्मान गर्छु, तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्छु पुनः पनि। र भोलि पनि तपाईँहरूको साथ सहयोगको निरन्तरता रहोस्, रहिरहन्छ भन्ने मलाई विश्वास पनि छ। र अझ अझ उच्च मनोबल बनाएर चाहिँ प्रहरीलाई चाहिँ राखेर आखिर हाम्रो समग्र चाहना भनेको यो के हो भन्दाखेरि समाजलाई र राज्यलाई एकदम अपराध रहित बनाउने र शान्ति सुरक्षा स्थितिलाई सामान्य बनाउने नै हो। यसमा हामी सबै मिलेर जाउँ। मैले सधैँ भनेको छु, प्रहरी एक्लैले यो काम गर्न सक्दैन है। यसको अंशियार, यसको एउटा स्टेक होल्डर भनेको समाज हो। समाजलाई शान्ति सुरक्षा चाहिएको छ भनेदेखि शान्ति सुरक्षा कायम गर्ने एउटा स्टेक होल्डर मात्रै हो प्रहरी। त्यसकारण यसमा तपाईँहरू सबैको साथ सहयोगको निरन्तरता रहोस् भन्ने चाहन्छु। अब अनेक कुरा।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।